त्यसै अनुरूप हामीले वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनको अन्त्य हुने गरी राज्यको अग्रगामी पुनर्संरचना भनेका छौँ। अहिले जो मान्यहरूले राख्नुभएको छ, माननीय मन्त्रीजीहरू यहाँ हुनुहुन्छ, आजको मन्त्रालयसित सम्बन्धित मन्त्रीजीहरू, गम्भीरतापूर्वक यहाँहरूले सुन्नुहोला। यो वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनको अन्त बनायो हो नि। अनि एउटै क्षेत्रमा बजेट हाल्ने मन्त्री भइसकेपछि दुईटा चारवटा योजना हाल्नु भएकोमा तपाईँहरूलाई जनताले भन्छन् स्वागतयोग्य कुरा हो। मन्त्री भइसकेपछि मन्त्रीले के गरिस् भन्दा मैले यिनी यिनी गरेँ भन्न चाहिँ पाइन्छ, त्यो स्वागतयोग्य कुरा हो। तर देख्नै नसकिने चाहिँ नगरिदिनु होला। देख्नै नसकिने, सुन्नै नगर्ने गरिदिनु भयो भनेदेखि क्षेत्रीय रूपमा उत्पीडनमा परेका भूगोल, उत्पीडनमा परेका ठाउँहरू अन्यायमा पर्छन्। अन्याय नसहने भनेर संविधान बनायो नि। फेरि पनि यो प्रणालीमै आएर पनि हामीले कुनै क्षेत्रका जनतालाई अन्याय गऱ्यौँ भनेदेखि त राम्रो हुँदैन नि। हो, त्यस कारणले मैले यो कुरा यहाँ किन राख्न खोजेको भने स्थानीय पालिका र प्रदेशको नीति कार्यक्रम र बजेट आइरहेको छ। सायद आज 6वटा प्रदेशको नीति कार्यक्रम पढिँदैछ, बजेट प्रस्तुत हुँदैछ, स्थानीय पालिकाले गर्दैछन् र तारतम्य त मिलेको छैन। यहाँ 5जना त मुख्यमन्त्री, मैले बुझेअनुसार 4 देखि 5जना हुनुहुन्छ, यहाँ मुख्यमन्त्री भएर आइसकेको यहाँ हुनुहुन्छ।